गुड मर्निङ सबैजनालाई म्याग्दीको घुमन्ते च्यानलदेखि। म चाहिँ आज हाम्रो वनको माथि लेकमा आइपुगेको छु। लगभग यहाँको हाइट कति छ अरे? 2800, 2900 मिटर रहेछ। 2900 मिटरको हाइटमा हामी आज चाहिँ हिजो बेलुका यता बसोबास गरियो, होइन साथी हो? अनि त्यस पछाडि चाहिँ हामी चाहिँ चिया नास्ता गरेपछि अब हामी यहाँबाट माथि प्रस्थान हाइटमा जाँदैछौँ। हेर्दै जानु होला है साथीहरू। जाडो पनि भएछ है।
अच्छा।
खाने भाइ, चिया छ। के गर्ने, यसलाई फालिदिने? खाएको नि खिच्नु चिया, चिया खानु।
जङ्गलको अर्ग्यानिक।
अर्ग्यानिक गिलास।
अर्ग्यानिक खाना रात या।
त हिजो बेलुकाको प्रसाद।
टाउको परेछ यार, ठ्याक्कै फेरि यार।
टाउको परेछ नि, फेरि टाउको पनि एकदम जोटेला परेछ के।
सुकुरीले खाएँ है, के को नाउँमा मैले टाउको खाएँ भनेर। अब हामी लागियो। ट्राभलिङ।
खै त्यो गन?
ऊ अगाडि गयो।
दुइटै?
लैसक्यो। हामी चाहिँ अहिले हामी बसेको ठाउँबाट लगभग 30 मिनट हिँडेपछि यो माथि डाँडामा आइपुगेको छौँ। अब हाम्रो साथीहरू तल पुगेको छन् तल। अब हाम्रो काम गर्ने गन्तव्य आइपुगेको छ। हेर्दै जानु होला साथीहरू, लाइक कमेन्ट गरिदिनु होला। अब हाम्रो चाहिँ 10 बजे छ। 10 बजे पछाडि चाहिँ हामी यो ठाउँमा चाहिँ खाना पकाएर खाँदैछौँ। अब खाना पकाउने व्यवस्था गर्दैछौँ हाम्रो नातिले। अब चाहिँ चट्ट यहाँ बनाएर खानेछौँ है साथीहरू। हाम्रो खाने टाइम भइसकेको छ। बिहान 6 बजे चाहिँ हामी वासस्थानबाट यहाँ आइपुगेको छौँ। कोही साथीहरू बाहिर गएको छन्।
सिउरी। सिउरी खान्छ त।
कसले ढन्ने मुख। ल, नातिले चाहिँ दाउरा चाहिँ अब चाहिँ हाम्रो खानाहरू पकाउने यताउति गर्ने हाम्रो यहाँ सुरु हुँदैछ है साथीहरू। ल। ल। हेलो, नमस्ते सबैजनालाई, welcome छ म्याग्दी घुमन्ते लाइभ च्यानलमा। ल, हामी चाहिँ यसमा चाहिँ खाना पकाएर खाने विचार छौँ। हेर्दै जानु होला।
यहाँ छ, यहाँ। कुकरमा तरकारी बनायो। अर्को भाँडा खनायो।
ए, ल, यही हो पकाउने हामीले। हो, मासु पो रहेछ है।
मासु हाले रहेछ।
अनि के के रहेछ? टमाटर रहेछ।
खुर्सानी, नुन। यसरी।
अब
अझ यसो सुकुटीमा चाहिँ मिसाएर खाने होइन बडे, सुकुटीमा
एकदम ग्रेभी बाक्लो हुन्छ।
कुसुमले त्यही भन्दै।
ल यो भयो।
यहाँ छ साग, यो भयो चामल, अनि यहाँ चाहिँ प्याज छ, यहाँ चाहिँ सुकुटी छ है साथी, सुकुटी, खसीको सुकुटी होइन बडे, खसीको सुकुटीमा हाम्रो चाहिँ उबिन्डा मिसाएर खाने विचारमा छौँ आज है साथीहरू।
यो चाहिँ
ल कतिको मनपर्छ है तपाईँहरूलाई,
स्पेसल हुन्छ,
स्पेसल च्याट र गोलभेडा पनि छ है साथीहरू। ल स्पेसल भन्ने रहेछ, तर अर्को भएन क्या हामीलाई। एउटा बोतल खुर्सानी पनि रहेछ है, दुईवटा कागती रहेछ, कागती प्याज, यस्तै हो वनको खाना है साथीहरू। है
खुर्सानी चिरिहाल्यो
यो मसला छ यहाँ सिधै ल
डाल्दिमा टोगमला
यस्तरी खाने
टोकौँ ल।
पिरो छ। यसलाई चाहिँ मसिनो गरेर सिटी लगाइदिने बाक्लो त्यही।
त्यही पछि फिटे हुन्छ नि पकाएर सिटी लाउँदा पाक लाग्यो।
यहाँ रहेछ योमा यहाँलाई
ओहो हट्टी भात त स्पेसल हो नि त्यो त हिजो बेलुकाको।
त्यो तताएर खाए हुन्छ।
खाऊ खाऊ। यो चाहिँ हिजो बेलुकाको कुखुराको मासु होइन, कुखुराको मासु,
लोकल कुखुरा
लोकल कुखुराको झोलसँग भात हालेको चाहिँ हिजो बेलुकाको बासी। हाम्रो चाहिँ अचानो पनि आयो है,
पहिला हामीले खाउँ अनि लिएर भइदिउँला।
अचानो अचानो आइपुग्यो। 10 बजी र 10 10:15 भयो भएर रहेछ बल्ल है। खाना पकाउँदा के गर्दा ठिकै तिनीहरूलाई खाने टाइम हुन्छ,
तल बोरा छन्
पर्दैन। त्यहाँ साग राखेको छ, ठुल्ठुलो पिस पार्ने हो कि अरे।
सुकुटी भइसक्यो हो टाँसिन्न।
कतिको ठुल्ठुलो भयो ठुल्ठुलो बारीमा
साग पखाला त भएन, यो होइन पखालामा त्यसलाई नि काटौँ अनि
ल स्पेसल खाना बन्दैछ हाम्रो आज, स्पेसल खाना बन्दैछ, खसीको मासु। अनि त्यसपछि यो आमामामा योसँग यो फर्सी,
त्यो टाटे ल। यो चाहिँ फर्सी,
यो चाहिँ फर्सी। अनि चाहिँ यहाँ हिजो बेलुकाको बासी भात पाक्यो पाक्यो। आमामामा क्या दामी हुने भयो। के दिउँ न पहेँलो नि।
टेप्चा चप्पललाई। अब मुखतिर अर्को साल हुन्छ। अब यहाँ
साग पनि भयो हाम्रो, साग अनि मासु पनि तयार भइसकेको छ। अनि त्यस पछाडि चाहिँ यता प्याज पनि काट्दैछ हाम्रो, यो फर्सी पनि तयार छ है साथीहरू। ल ओ दामी हुने भयो।
यो पनि रेडी भयो ल।
ल प्याज पनि रेडी भयो। अब चुला बन्दैछ है चुला।
यता बेनपार अनि खतरा राख्दैन।
साग पनि छ,
त्यो सागलाई के साग भन्छ यो अर्कै।
त्यो चाइनिज तोरी हो। आहा पोक्सा त डह्रो रहेछ। हाम्रो चाहिँ आज बिहानको खाना आज 10 बजेर 20 मिनट गएको छ। हामी चाहिँ यहाँ खाना पकाउँदैछौँ है साथीहरू। ल मेरो भदैले चाहिँ ऊ तेल सेल हालेको छन्। ल साथीहरू लाइक कमेन्ट गरिदिनु होला सबै साथीहरूले।
प्याज हाल पहिला।
च्याट उयो यस्तो
च्वाइँ नि गरेन।
च्वाइँ नि गरिने यार, च्वाइँ नि गरिने यार। खानु खानु।
डबडबेको बनाने।
ल चाहिँ गोलभेडा, खोर्सानी, प्याज हालेको छ है साथीहरू। हातले हाले नि हुन्छ ल। ल है, खसीको मासु चाहिँ
मै
सिटी लाउने मामा।
सिटी लगाउनु पऱ्यो नि हामीले, नत्र फेरि
चामल छ हौ मासु सिटी।
आज यिनीहरूले कसी कसी काट्ने भनेको छ, कसी कसी काट्ने भनेको छ। यो हाल्ने ऊहरू चाहिन्छ।
अब
उहाँ तल
पाक्दैछ है, पाक्यो पाक्यो, मासु पाक्यो, साग पनि पाक्दैछ। आमामामामा, ल आमामामा, ल आजको खाना त दामी भयो है, दामी।
ल पाक्यो पाक्यो,
ल चल ल, आमा अझै पाकेछ पाकेछ।
ठ्याक्कै पाके हाल।
ल ए खान्छ नि नपाकेको। ल आमामामा, यसलाई यतै यहाँ राखेर हालौँ है।
यता हालौँ न।
ल अब झोल चाहिँ ट्युन पनि भयो, पुग्छ होला। ट्युन पनि तयार भयो है साथीहरू। अब चाहिँ भात बसाल्ने बाँकी छ। हाम्रो खानपिन चाहिँ डह्रो बन्दैछ है साथीहरू। ल
बरु कतिको अक्कलले पकाउनु।
पानी त पुग्न कि जस्तो लाग्यो है।
त्यहाँ हालेर अनि उहरू
चाख्नु त नुन चाख्नु त, नुन चाख्नु पऱ्यो कि, नुन चाख्नु पऱ्यो। मजा। भात पाक्यो है, ल भात पाक्यो, ल खाने अब।
जानु पर्ला।
ल चाहिँ हामी खाना सुरु गरेका छौँ है। खाना चाहिँ सुरु गरौँ।
त्यहाँ बाटी
12 बजेर 15 मिनट गइसकेको छ। हामी साथीहरू आइपुगेको छन्। ल अब खाना
धेरै नै खान्न अब
खान्न।
टगी नि पाकेको नि।
रहेछ त यार।
ए
उए बाहिर नजान यार,
फुट्यो यार, झिन्डे रहेछ कि हो।
फुट्टे जान्छ त बाहिर। दुई दुई पिस त पुग्ला नि, के के हो र।
ल मामा है, ल
ल खाम, ल खाम है साथीहरू, ल च्याप्प खानु पऱ्यो।
ल सल्लाह ल।
ल है।
ल
खुर्सानीहरू कता छ?
ऊ हालिदियो त त्यहाँ।
किन सानो छ त तिम्रो भाग त? ल खाना सुरु भयो है हाम्रो साथीहरू, ल खाना सुरु भयो, ल झ्याम झ्याम खाम है।
आम्मा।
भिड छ त ल।
होइन, बिरालो उयो हामीलाई बोक्नु टाढा पर्छ।
यी लास काट्ने भन्छ। यही लास काट्ने भन्छ।
छ आज दिन भोलि दिनलाई पनि पुग्छ होला।
होइन।